स्मार्ट काम र आर्थिक स्वतन्त्रता। इटालियन गाउँमा पाब्लोभ र ब्रुनो दुई काकाभाइ बस्थे। दुवै धेरै ठुलो सपना देख्थे र गाउँको सबैभन्दा धनी व्यक्ति बन्न चाहन्थे। पाब्लोभ र ब्रुनो धेरै मेहनती र समझदार पनि थिए। उनीहरू केवल एउटा अवसर चाहन्थे र एक दिन तिनीहरू दुवैले मौका पाए। त्यो गाउँमा नजिकैको गाउँबाट पानी ल्याउन सक्ने दुईजना मानिस चाहिएको थियो र यो काम पाब्लोभ र ब्रुनोलाई दिइयो। गाउँलेहरूले एक बाल्टिन पानीको लागि एक पेन्नी पैसा दिन्थे। ब्रुनोले सोच्थे कि उनको सपना पूरा हुन गइरहेको छ, तर पाब्लोभ अझै अलमलमा थिए। ती भारी बाल्टिन बोकेर पाब्लोभको हात दुखिरहेको थियो। त्यसैले पाब्लोभले पानीको बाल्टिन भर्ने नयाँ तरिकाहरू खोज्न थाले र उनले एउटा राम्रो तरिका पत्ता लगाए र ब्रुनोलाई भने, भाइ, मसँग एउटा विचार छ। दैनिक पानी बोक्नुको सट्टा हामीले गाउँतिर पाइपलाइन बनाउनुपर्छ ताकि त्यहाँ बाल्टिनमा पानी भरेर बोक्न नपरोस्। पानी बोकेको सट्टा एक पैसा पाएको हुनाले उसले पाब्लोभलाई व्यवस्था गर्यो र थप पैसा कमाउन थप बाल्टिन भर्ने प्रयास गर्यो। तर पाब्लोभले बिस्तारै आफ्नो योजनाका लागि काम गर्न थाले। उसले आधा दिन पानी बोकेर आधा दिन पाइपलाइन बनाउँथे। उसलाई थाहा छ यो काम धेरै गाह्रो हुनेछ र त्यो पाइपलाइन बनाउने समयमा उसको आम्दानी पनि धेरै कम हुनेछ। उसलाई यो पनि थाहा थियो कि पाइपलाइन बनाउन 1-2 वर्ष पनि लाग्न सक्छ, तर उसलाई आफ्नो विचारमा पूर्ण विश्वास थियो। त्यसैले ऊ अझै पनि पाइपलाइनको लागि काम गरिरहन्थे। एक महिनापछि ब्रुनो र गाउँलेहरू ऊमाथि हाँस्न थाले, किनभने 1-2 महिनामा धेरै काम भएको थिएन र हाँस्दै उसलाई पाब्लोभ the pipeline man नाम राखेर जिस्काउँदै मजाक उडाउन थाले। अर्कोतर्फ बाल्टिनमा पानी भर्ने ब्रुनोको आम्दानी दोब्बर भयो र उसले ठुलो घर किनिसकेको थियो र उसको जीवनशैली पुरै परिवर्तन भइसकेको थियो। उसले नयाँ नयाँ चिजहरू किन्न थालेको थियो र गाउँले उसलाई मिस्टर ब्रुनो भन्न थालेका थिए। जब ब्रुनो सप्ताहान्तको आनन्द लिन्थे, पाब्लोभ अझै पाइपलाइनको लागि काम गर्दै हुन्थे। पाब्लोभको काम धेरै गाह्रो थियो, त्यसैले उसले सधैँ आफूलाई सम्झाउँथ्यो कि उसको आजको बलिदानले उसको भोलिको सपना पूरा गर्नेछ। पाब्लोभलाई थाहा थियो कि छोटो अवधिको पीडा दीर्घकालीन लाभ हो, त्यसैले उनी दिनौँ पाइपलाइनको काम गरिरहे। केही महिनापछि पाइपलाइनको आधा काम सकियो, त्यसैले उसले बाल्टिन भर्न आधा बाटो मात्र यात्रा गर्नुपर्थ्यो, जसले गर्दा उनको धेरै समय बचत हुन थाल्यो र उनले पाइपलाइन बनाउन थप समय दिन थाले। केही समयपछि ब्रुनोले दैनिक ठुलो बाल्टिन बोकेको हुनाले आफ्नो शरीरको हरेक भागमा दुखाइ महसुस गरे र उनी पुरै थाकिसकेका थिए। उनी पहिले जस्तै पानी बोक्न सक्दैनथे, त्यसैले उनी धेरै तनावमा थिए र गाउँलेहरूले उनको नाम ब्रुनो the बकेटम्यान राखेर बोलाउन थाले। महिना यसरी नै बित्यो र पाब्लोभले अझै पाइपलाइनको काम गरिरहे र केही समयपछि पाब्लोभले पाइपलाइन पुरा गरे। अब उनले पानी बोक्नुको सट्टा गाउँलेलाई 24 घण्टा पाइपबाट ताजा पानी उपलब्ध गराउन थाले, जसले गर्दा पाब्लोभले पहिलेभन्दा धेरै कमाउन थाले। अब अवस्था यस्तो बन्यो, पाब्लोभले काम नगरे पनि यानि सुत्ने, पार्टी गर्ने वा घुमफिर गरे पनि उनको कमाइ हुन्थ्यो। अर्कोतर्फ पाब्लोभ पाइपलाइनको कारण ब्रुनो बेरोजगार भए, किनभने सम्पूर्ण गाउँलेहरूले उनीहरूलाई आवश्यक परेको बेला जति बेला र जतिसुकै पानी पाउन सक्थे। अब रोक्नुहोस् र सोच्नुहोस् कि तपाईँ बाल्टी वाहक हुनुहुन्छ वा पाइपलाइनर हुनुहुन्छ। तपाईँ ब्रुनो जस्तै पैसा कमाउनको लागि धेरै काममा जानुपर्छ वा तपाईँ पाइपलाइन म्यान पाब्लोभ जस्तै निश्चित समयको लागि कडा परिश्रम गर्न चाहनुहुन्छ ताकि तपाईँ सुतिरहेको अवस्थामा पनि कमाइ होस्। यो बाल्टिन बोक्ने संसारमा सबैले हामीलाई यही सिकाउँछन् कि यदि तपाईँले धेरै कमाउनु छ भने तपाईँले कडा परिश्रम गर्नुपर्छ वा धेरै बाल्टिन बोक्नुपर्छ, तपाईँको समयको भन्दा बढी व्यापार गर्नुपर्छ, जुन सत्य थिएन। लेखक भन्छन्, यदि हजुरलाई धनी देखिनु छ भने आफूले कमाएको सबै खर्च गर्नु, त्यसपछि तपाईँ धनी जस्तो देखिनुहुनेछ। तर यदि तपाईँ आर्थिक स्वतन्त्रता प्राप्त गरेर धनी बन्न चाहनुहुन्छ भने आफ्नो पैसा बचत गर्न सुरु गर्नुहोस्, किनभने धन त्यो पैसा हो जुन कहिल्यै खर्च हुँदैन। हामी कुनै पनि मान्छेलाई हेरेर भन्न सकिँदैन ऊ धनी छ या छैन, किनकि धन लुकेको हुन्छ। स्वास्थ्य र धन संसारमा यस्तो चिजहरू हुन् जसमा तपाईँको रुचि होस् या नहोस्, त्यसले तपाईँको जीवनलाई असर गर्छ। यदि हामी स्वास्थ्यको कुरा गर्छौँ भने आधुनिक विज्ञानमा यति धेरै प्रगति भएको छ कि हामीसँग धेरै रोगहरूको उपचार छ। वैज्ञानिक अध्ययनबाट थाहा भयो मानव शरीरले कसरी काम गर्छ, मानव शरीरको लागि के सही र गलत छ। हामीसँग स्वास्थ्य समस्याका लागि डाक्टरहरू छन्, तर यदि हामीसँग धनको समस्या छ भने हामीलाई थाहा छैन कसको सल्लाह लिनुपर्छ। जनतालाई पैसाले कसरी काम गर्छ भन्ने थाहा छैन। मानिसहरू अझै पनि लगानी गर्न डराउँछन्। वित्तीय साक्षरताको अभावले जनता ऋणमा अलमलमा परेका छन्। तुलनात्मक रूपमा उत्तर अमेरिकाका मानिसहरू अन्य देशका मानिसहरूभन्दा बढी काम गर्छन्, जापानीहरूभन्दा पनि बढी काम गर्छन्। यद्यपि तिनीहरूको उपभोक्ता दर सबै समयको भन्दा उच्च छ। धेरै पैसा कमाउनका लागि मानिसहरू दुईभन्दा बढी काम गर्छन्। तर किन यस्तो? एक बकेटम्यान हुनु राम्रो विचार होइन, तर अझै धेरै मानिसहरू यसलाई पछ्याउँछन्। हाम्रो पालन पोषणमा यस प्रश्नको जवाब छ, किनभने हाम्रो समाज, शिक्षक वा सम्पूर्ण शिक्षा प्रणालीले हामीलाई ब्रुनो the बकेटम्यान बन्न सिकाउँछ र कसरी सुरक्षित जागिर प्राप्त गर्ने भनेर सिकाउँछ। तर कसैले तपाईँलाई पाब्लो पाइपलाइन म्यान जस्तै सोच्न सिकाउँदैन। तपाईँले सोच्नुहुन्छ होला कि उच्च पारिश्रमिकको काम गर्ने व्यक्ति आफ्नो जीवनमा खुसी हुनुपर्छ, तर लेखकले भने कि यो सबै सुरक्षित र सपनाको काम एक भ्रम हो। तपाईँको तलब धेरै भए पनि तपाईँले पैसा कमाउनको लागि आफ्नो समय बेच्न पर्दासम्म तपाईँ बाल्टिन बोक्ने संसारमा घुमिरहनुहुनेछ। ड्यारिल स्ट्रबेरी बेसबल खेलेर 50 लाखसम्म कमाउने सफल बेसबल खेलाडी मध्येका एक थिए र उनको विभिन्न ब्रान्ड वा व्यक्तिगत ब्रान्डको आम्दानी पनि जोड्ने हो भने आफ्नो 40औं जन्मदिन अघि नै उनले 100 मिलियन डलर कमाइसकेका थिए। हजुरले सोच्नुहुन्छ होला यति धेरै पैसा कमाएपछि अब उसलाई कहिले पनि आर्थिक समस्या भएन होला। तर बेसबलबाट स्ट्रबेरी निलम्बन भएपछि उनको कुनै आम्दानीको स्रोत रहेन र केही समयपछि थाहा भयो कि उनीसँग आफ्नो 3-4वटा बच्चाहरू समर्थन गर्नको लागि बचत बाँकी थिएन। अब प्रश्न यो छ कि उनको 100 मिलियन डलरले के भयो? उसले सबै पैसा महँगो घर, कार, विलासी जीवन र लागु पदार्थ मदिरामा खर्च गरेर सके। अर्कोतिर सानो सहरमा मार्गरेट डोनेल नामको एक स्कुलको शिक्षिका थिइन्, जसले 50औं वर्षदेखि एउटै विद्यालयमा पढाउँथिन्, जहाँ उनको तलब केही सय डलर थियो। 100 वर्षमा जब उनको मृत्यु भयो, यो थाहा भयो कि उनको कुल सम्पत्ति लगभग 2 मिलियन डलर थियो। हजुर सोच्नुहुन्छ होला यो कसरी सम्भव छ? कम आय भएका महिला करोडपति बन्न कसरी सक्छिन्? यसको एकदमै साधारण जवाब छ। मार्गरेट कम पैसा पाइरहेकी थिइन्, तर उनले आफ्नो महिनाको आम्दानीको थोरै मात्रामा स्टकमा लगानी गरेकी थिइन्, जसबाट लामो पाइपलाइन निर्माण भइरहेको थियो। तर ड्यारिल स्ट्रबेरीले धेरै आम्दानी गरेर लाखौं डलर कमाए, तर पाइपलाइन निर्माण गर्ने बारे कहिल्यै सोचेनन्। मानिसको जीवनशैली, आम्दानी, स्वास्थ्य, शिक्षा र अन्य धेरै कुरामा अनुसन्धान गरेपछि मनोवैज्ञानिकले आफ्नो जीवन आफै नियन्त्रण गर्ने व्यक्ति बढी खुसी भएको पत्ता लगाए। भनिन्छ पैसाले खुसी किन्न सकिँदैन। यो सत्य पनि हो। हाम्रो खुसी पैसामा भर पर्दैन, तर हामीले यसबाट पाएको स्वतन्त्रतामा निर्भर गर्दछ। 1440 भन्दा पहिले लेखिएका पुस्तकहरू हातले लेखिएका थिए। एक घण्टाको नतिजाको लागि मानिसले एक घण्टा काम गर्नुपर्थ्यो र पुस्तक प्रकाशन गर्न एक वर्ष लाग्थ्यो। तर गुटेनबर्गले संसारमा पहिलो पटक छापाखाना बनाए र 100 घण्टाको कामको लिभरेज मेसिनबाट एक घण्टामा पुरा हुन थाल्यो। जसरी कम्पनीका सिइओले कर्मचारी भर्ना गर्छन्, आफ्ना कर्मचारीको समयबाट लाभ उठाउँछन्। मानौ तपाईँ एउटा रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ भने डिसवासर, वेटर, सेफको सबै काम एकै व्यक्तिले गर्न सकिँदैन। तपाईँले एक पटकमा एउटा मात्र काम गर्न सक्नुहुन्छ, तर तपाईँले एक कर्मचारीलाई काममा राख्दा तपाईँले उनीहरूको समयको फाइदा लिनुहुनेछ, जसबाट धेरै कामहरू एकै समयमा गरिनेछ। र आज लाभ उठाउने उत्तम उपकरणमध्ये एक इन्टरनेट छ। खोलाबाट पानी लिन पाइपलाइन बनाउनु पर्दैन। तपाईँले इन्टरनेट मार्फत घरमै बसेर पाइपलाइन निर्माण गर्न सक्नुहुन्छ। तपाईँ एक सामग्री सिर्जना गर्न सक्नुहुन्छ र यसलाई करोडभन्दा बढी मानिसहरूमा स्थानान्तरण गर्न सक्नुहुन्छ। तपाईँ तपाईँको आफ्नो ई-कमर्स स्टोर बनाउन सक्नुहुन्छ, जुन तपाईँ बिना 24 घण्टा खुल्नेछ, जहाँ ग्राहकले तपाईँको वेबसाइटमा जुनसुकै बेला भ्रमण गर्न र तपाईँको उत्पादन किन्न सक्छन्। लेखकले यसलाई ई पाइपलाइन भने, जुन 21औं शताब्दीको उत्कृष्ट पाइपलाइन थियो। अब यदि तपाईँ सुत्दै हुनुहुन्छ वा छुट्टीमा हुनुहुन्छ भने यो पाइपलाइनले तपाईँ बिना तपाईँको लागि पैसा उत्पन्न गर्नेछ। तपाईँ सोच्नुहुन्छ कि यो सही हो या होइन, तर इन्टरनेट 21औं शताब्दीको उत्कृष्ट पाइपलाइन मध्ये एक हो।